अब देशको कुरा गर्दाखेरि वास्तवमा अहिले सरकारको उपस्थिति देशैभरि शून्य प्राय छ। आखिरमा निर्धारण गर्ने कुरा के हुँदो रहेछ त भन्दाखेरि विचार र चेतना। चेतनाविहीन मान्छे विवेक शून्य हुँदो रहेछ। मैले धेरै कुरा भन्नु पर्दैन, सत्तारूढ पार्टीका नेताहरूले नै भनेका छन् सरकार पूर्णतः असफल भएको छ, सरकार कहीँ देखिएन, कहीँ पनि देखिएन। एकातिर सरकार पुरै चाहिँ अकर्मण्यतामा छ र अर्कातिर जोकमा रुमल्लिरहेको छ भने अर्कातिर जनस्तरबाट ठुला ठुला कीर्तिमानहरू कायम भएका छन्। चाहे चनिकलालको कुरा गरौँ, चाहे फोर्सले चाहिँ दोलखामै गरेका चाहिँ सानो बच्चालाई उद्धार गरेको कुरा गरौँ, यस्ता हजारौँ कीर्तिमानहरू कायम हुँदैछन्। यस परिस्थितिमा हाम्रो पार्टीका अध्यक्षले सबभन्दा पहिला केन्द्रीय कार्यालयको बैठक बोलाउनु भयो। त्यसबाट स्पष्ट निर्देशन देशवासीलाई दिनुभयो। हामीले प्रवक्ताको हैसियतले पनि र अझ सविस्तार र सुस्पष्ट निर्देशन अध्यक्षले वक्तव्य जारी गरेर पनि निर्देशन दिनुभयो। मैले यी धेरै कुरा भन्नु पर्दैन, तपाईँहरूले पढिसक्नु भएको छ। मैले भन्नुपर्ने कुरा चाहिँ कहाँनिर छ त भन्दाखेरि हामीले भदौको 5 गतेदेखि जुन परामर्श बैठक गऱ्यौँ, 11वटा परामर्श बैठक बागमतीबाट सुरु भयो र त्यो बैठक प्रवास प्रदेशबाट चाहिँ समापन भयो। त्यो बैठकमा तपाईँहरूलाई सामान्य रूपमा जानकारी भइसकेको छ। म आधिकारिक रूपमा, औपचारिक रूपमा ती सबै बैठकमा उपस्थित भएको हिसाबले म के भन्न चाहन्छु भने त्यहाँ वास्तवमा प्रश्नहरू उठाउन खोजिएको थियो, बेस मौसमका बाजाहरू बजाउन खोजिएको थियो। तर म आज गर्वका साथ म तपाईँहरूको अगाडि के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको नेतृत्वको पक्षमा अधिकांश 99% सिसिमहरूको चाहिँ प्रतिबद्धता मात्रै होइन, दृढ प्रतिबद्धता मात्रै पनि होइन। अहिले यति बेलामा हामीले चाहिँ वर्ग सङ्घर्षमा हेलिनुपर्ने बेलामा, हामीले इतिहासले सुम्पिएको त्यो कार्यभार पुरा गर्नुपर्ने बेलामा यो प्रश्न उठाउनु नै सर्वथा गलत छ। यो किन उठिरहेको छ यस्तो प्रश्न? यो रहस्यमय छ। यसका बारेमा हामी सबै गम्भीर हुनुपर्छ र हामी प्रतिबद्धता जाहेर गर्छौँ कि हामी सङ्कल्प गर्छौँ कि हामी कमरेड प्रचण्डको वरिपरि गोलबन्द हुनेछौँ। किनभने इतिहासले सुम्पिएको जिम्मेवारी यही हो। सानातिना व्यवहारिक प्राविधिक कुराहरू सबै गौण हुन्, सबै कुरा विचार र राजनीतिले नै फैसला गर्छ भन्ने कुरा वास्तवमा त्यहाँ राम्रोसित भएको छ। यसमा पनि मैले धेरै अब भन्न चाहन्न कि मैले गर्वका साथ, खुसीका साथ तपाईँहरूलाई भन्न चाहन्छु, सिङ्गो केन्द्रीय समिति अब कमरेड प्रचण्डको नेतृत्वमा गोलबन्द भएको छ र आगामी केन्द्रीय समितिको बैठकबाट त्यसमा धेरै माथिबाट चाहिँ हामी सबै कुराको संश्लेषण गर्नेछौँ। त्यसको अहिले तयारी हुँदैछ। कमरेड प्रचण्डले त्यो देशव्यापी रूपमा उहाँले वास्तवमा ती सबै बैठकहरूमा प्रारम्भमा पनि ओरिएन्टेसन दिनुभयो र अन्तिममा पनि संश्लेषण गर्नुभयो। धेरै माथि उठेको छ मात्रै होइन, जनस्तरमा पनि धेरै कार्यक्रममा उहाँले सम्बोधन गर्नुभयो, बिहान बेलुकाका बैठकहरूमा पनि सम्बोधन गर्नुभयो। मलाई के अनुभूति भएको छ त अब त्यसो भए भन्दाखेरि हामी समाजवादी विचारधाराको कुरा गर्दै थियौँ। मलाई त समाजवादी विचारधाराको बहस सुरु भयो भन्ने लागेको छ। मलाई त विचारको महान बहस सुरु भयो भन्ने लागेको छ। प्रिय कमरेडहरू, म जोरदार रूपमा तपाईँहरूलाई के भन्छु भने हामी समाजवादी प्रतिस्पर्धातिर जाँदैछौँ। अब हामीले हिजोको कुरा होइन, अतीतका कुरा होइन, आज के गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गर्नुपर्छ। हामी माओवादी हौँ, हामी माओवादी हौँ र यो कुरा म बडो प्रष्टसित भन्न चाहन्छु कि इतिहासको अन्त्य भएको छैन, अन्त्य हुने पनि छैन। हामीसितै त्यसको आधार छ। हामीसित दुनियाँ नै थर्काउन गरिएका जनयुद्धका अनुभवहरू छन्, त्यसको नेतृत्व गर्ने नेतृत्व हामीसित छ, हामीसित नै विचार छ।
हामी नि एकताबद्ध भयौँ भने वास्तवमा फेरि एकपल्ट नेपाली सर्वहारा वर्गको मात्रै होइन, नेपाल र नेपालीको मात्रै होइन, विश्व सर्वहारा वर्गको चाहिँ सेवामा समर्पित हुने एउटा योगदान गर्ने ऐतिहासिक अवसर प्राप्त भएको छ। यो कुनै मनगणन्तीय कुरा होइन, कुनै अनुमानको कुरा होइन, पुरै स्पष्ट राजनीतिक विश्लेषणका आधारमा भनिएको कुरा हो। राजनीति एउटा विज्ञान हो। आज यी शासकहरू अहिले वर्तमानमा सरकारमा बसेका जस्तो होइन। आज किन यस्तो हालत भइरहेको छ त भन्दाखेरि उनीहरूले असोज 7 गतेदेखि विज्ञ विशेषज्ञ, जलवायु विज्ञान विभाग लगायतकाले भनेको कुरा किन सुनेनन्? किन सुनेनन् भने उनीहरूलाई विज्ञान के हो भन्ने कुरा थाहा छैन, विज्ञानलाई सम्मान गर्नुपर्छ भन्ने कुरा थाहा छैन र त्यो थाहा नपाएपछि अरूले भनेको कुरा उनीहरूको दिमागमा घुसेन। त्यसकारण इतिहासमा यति नराम्रोसित उनीहरू चुकेका छन् कि प्रिय कमरेडहरू, म जोड दिएर के भन्न चाहन्छु भने पार्टीको व्यक्तिको परीक्षण दुःखमा हुन्छ, सुखमा होइन। साँच्चीकै आज सबैको परीक्षण भएको छ। सबै पार्टीको विवेक र चेतनाको, सबै पार्टीका नेताहरूको विवेक र चेतनाको परीक्षण भइरहेको छ, सबका सबको। अन्तिममा म के भन्न चाहन्छु त भन्दाखेरि यो भनाइको संश्लेषण कसरी गर्न चाहन्छु भने यो देश प्रत्येक नेपालीहरूको हो। प्रत्येक नेपालीहरूले यो देशको रक्षा गर्नका लागि अगाडि आउनुपर्छ। हाम्रो पार्टी सबैभन्दा अग्रगामी, सबैभन्दा परिवर्तनको पक्षधर छ। त्यसकारण यो पार्टीका प्रत्येक सदस्यको उत्तिकै जिम्मेदारी छ यसलाई एकताबद्ध बनाउनका लागि। फेरि प्रिय कमरेडहरू, विशेष जोड दिएर म भन्छु कि हामी हिजोकै जस्तो हामी अलिकति नेतृत्वले गरिहाल्छ भइहाल्छ भनेर होइन, हामी असाध्य चनाखो हुनु पर्ने आवश्यकता भएको छ। अघि नै मैले भने ती शक्ति राष्ट्रहरू के गर्दैछन्, कसो गर्दैछन्, हामीलाई कसरी खेलाउँदैछन्, नजानिदो गरी हामी दुश्मनको घेराभित्र पर्दैछौँ। ती कुरा पनि एक एक गरी प्रिय कमरेडहरू, धेरै कुरा भन्न हामीलाई अहिले छुट छैन। मलाई अहिले के बोध भएको छ भने भन्ने भन्दा गर्ने कुरा ठुलो हो। हामीले गर्नुपर्छ बडो तरिका मिलाएर। उही महान माओले भने जस्तै हामीले वास्तवमा खराबभन्दा खराब स्थितिको लागि तयार हुने, राम्रोभन्दा राम्रो तयारी गर्ने कुरा नै ठिक हो। फेरि पनि म दोहोऱ्याएर भन्छु, आज सारा भारतका ती विद्वान बुद्धिजीवीहरू र दुनियाँका बुद्धिजीवीहरूले के भनिरहेका छन् त भन्दाखेरि नेपाल मात्रै त्यस्तो देश हो जहाँबाट समाजवादी क्रान्तिको चाहिँ अभियान अगाडि बढ्न सक्छ। त्यहाँ हरेक हिसाबले आधार तयार छ। मलाई धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ। त्यसकारण म अब धेरै लामो बैठक के अरे धेरै लामो कुरा नगरिकन के भन्छु त भन्दाखेरि अहिले तपाईँहरू जिल्ला फर्कँदै हुनुहुन्छ, यो हाम्रा लागि ठुलो अवसर हो। वास्तवमा जनताको सेवा गर्न पाउनु, जनतामा अलिकति खुकुलो भएको सम्बन्ध विकास गर्न पाउनु ठुलो अवसर हो। त्यही अवसरको रूपमा हामीले अध्यक्ष कमरेडबाट सिकेका छौँ। बल्खुमा गयौँ हामी, त्यसै गरी नखुमा गयौँ हामी, भक्तपुरमा गयौँ। म अध्यक्ष कमरेडलाई काभ्रेमा जानका लागि साथ दिन सकिनँ। मैले थापाथलीमा, बङ्सीमा गएर चाहिँ सुकुम्बासीहरूलाई भेटेँ। हाम्रो बिचमा कार्यालयका पनि अधिकांश कमरेडहरूको बिचमा र हाम्रो बिचमा अभूतपूर्व एकरूपता पैदा भएको छ। हाम्रो बिचमा दृष्टिकोणगत एकरूपता पैदा भएको छ। अब नअल्मलिकन तपाईँहरूलाई म के सुझाव दिन चाहन्छु भने अघि नै यहाँ कमरेडहरूले भनिसक्नु भएको छ, उपचुनाव आउँदैछ। तपाईँहरूलाई अब गाउँ गाउँमा गएर, टोल टोलमा गएर ती जनतालाई हाम्रा कुराहरू, हाम्रा विचार, नीति, कार्यक्रम, योजना बताउने यो सुवर्ण अवसर छ। जति जति दुःख हुन्छ त्यति त्यति जनताका भावनाहरू चाहिँ उर्लिएका हुन्छन्, जनताले बुझ्छन्। हामीलाई लाग्छ के भने बडे बडे विद्वानहरूले, बडे बडे बुद्धिजीवीहरूले धेरै कुरा बुझेका हुन्छन्। कुरा त्यसो होइन, बिल्कुल होइन। तपाईँहरूले देख्नुभएको छ बडे बडे डाक्टरहरू आज हिलिरहेका छन्, सिनेमा हेरेर आफ्नो दिनचर्या बिताइरहेका छन्। आज हामी जनतामा गइरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भने जनताले धेरै कुरा बुझेका छन्। मजदुरले, किसानले, हलीगोठालाले, यहाँका ट्याक्सी ड्राइभरहरूले, ठेलगाडा ठेल्नेहरूले कुरा बुझेका छन्। यो नै हामी अलिअलि हिजो बरालिएकै हौँ, अल्मलिएकै हौँ, सपाट भाषामा ओठे भक्तिमा होइन। जनताहरू हामी तपाईहरुको साथमा छौँ। हामी हाम्रो व्यवहारद्वारा एक एक तपाईहरुलाई हामीले चाहिँ तपाईहरुका समस्यामा एकाकार हुनेछौँ, दुःखमा सुखमा एकाकार हुनेछौँ। हाम्रो वर्गलाई साथमा लिएर ती दलित, महिला, आदिवासी, जनजाति, ती सबै सीमान्तकृत सबैलाई हामीले उठायौँ भने यो विपत्ति दुनियाँमा समस्याहरू आउँछन्, समाधान पनि आउँछन्। प्रिय कमरेडहरू, मलाई राम्रोसित के बोध भएको छ भने जति ठुलो सङ्कट त्यति धेरै सम्भावना, महान भयानक सङ्कटका बिचबाट महान सम्भावनाका ढोका एक एक गरी खुल्दैछन्। यो कुनै भावनाको कुरा होइन, यो विज्ञानको कुरा हो, यो विचारको कुरा हो। हामीले यति मात्रै छ कि हामीले यसलाई बुझ्नुपर्छ र सङ्कल्प गर्नुपर्छ। कस्तो सङ्कल्प भनेदेखि अहिले तेस्रो कार्यकालको चाहिँ प्रधानमन्त्रीको शपथ गर्दै गर्दा, प्रधानमन्त्री हुँदै गर्दा सधैँ अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको थियो भने यो उत्तरार्धमा मेरो लागि चाहिँ यो अन्तिम अवसर हो, यो चुनौती पनि हो, अवसर पनि हो र यो अवसरलाई म पुरै चाहिँ वास्तविकतामा बदल्छु भनेर उहाँले त्यो विचारका आधारमा त्यो सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्पबाट एउटा अद्भुत तागत, अद्भुत आत्मविश्वास र सक्रियता उहाँमा पैदा भयो। मैले धेरै भन्नुपर्छ र एउटै कुरा सम्झनुहोस् न, त्यो कुरा के हो त भन्दाखेरि मिर नफाड्दै अथवा उज्यालो नहुँदै उहाँ रुकुम जाजरकोट पुग्नुभयो मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा हिजो जनयुद्धको बेलामा नेपालतिर हेर सारा नयाँ संसार जन्मिँदैछ, नेपाल जन्मिँदै होइन, नयाँ नेपाल, नयाँ संसार जन्मिँदैछ भनेर सबैले सुनेका थिए। आज संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि लिएर विश्व राजनीतिक रङ्गमञ्चमा प्रचण्ड एउटा असाधारण खालको राजनीतिक ब्रान्ड बनेको छ। मैले यो कुरा यति 2 मिनट समय मलाई खर्च गर्न दिनुहुन्छ भने संयुक्त राष्ट्रसङ्घका महासचिव जसले 193 देशको चाहिँ नेतृत्व गर्नुहुन्छ, उहाँले भर्खरै के भन्नुभयो भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद पुरै असफल भइसक्यो। उहाँको शब्दमा आउटडेटेड, अनफियर र अनसक्सेस भनेर भन्नुभएको छ। आफै महासचिव भएर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदलाई त्यो भन्नु पर्ने स्थिति कहाँसम्मको अन्तर्विरोध झर्किँदैछ। मलाई लाग्दैछ अब यो दुनियाँमा देखा परेका समस्याको समाधान गर्नका लागि 1914मा लेनिनले त्यो प्रथम विश्वयुद्धबाट जन्मेका अन्तर्विरोधहरूको हल गर्दै 1917मा महान समाजवादी क्रान्ति गर्नुभएको थियो। ठिक त्यस्तै गरी माओले 1945मा त्यसले जन्माएको अन्तर्विरोध प्रश्नको एक एक उत्तर दिँदै अर्को नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभएको थियो। इतिहासले आज हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई र सिङ्गो नेपाल देशलाई त्यो अवसर मिलेको छ। 3 करोड नेपाली जनताको विश्वास जित्न सकियो भने धरतीको कुनै तागतले हामीलाई हल्लाउन सक्ने छैन। सारा तागत लगाएर हामी कमरेड प्रचण्डको नेतृत्वमा गोलबन्द हौँ, दृढतापूर्वक गोलबन्द हौँ, पुरै सङ्कल्प गरौँ, सारा तागत लागेर अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।